धेरै साथीहरूले सोध्नुहुन्छ श्रम स्वीकृति लिँदा कति पैसा लाग्छ र के उमेर अनुसार पनि श्रम स्वीकृतिको पैसा फरक फरक हुन्छ र भन्न चाहिँ सोध्नुहुन्छ। पक्कै पनि हो साथीहरू, उमेर अनुसार श्रम स्वीकृतिको पैसामा फरक किन पर्न आउँछ भन्दाखेरि तपाईँको इन्सुरेन्सको पैसा चाहिँ फरक हुन्छ। जस्तै 35 वर्षसम्मको लागि हामीले 3708 रुपियाँ तिर्नुपर्छ, 3708 रुपियाँ भने 35 वर्षभन्दा माथिको लागि, 35 वर्षभन्दा माथि 51 वर्षसम्मको लागि हामीले 4931 रुपियाँ तिर्नुपर्छ भने 51 वर्षभन्दा माथि हैन को लागि चाहिँ हामीले 9463 रुपियाँ के गर्नुपर्ने हुन्छ, तिर्नुपर्ने हुन्छ। यो किन फरक परेको होला भन्न चाहिँ तपाईँलाई लाग्छ, किन लाग्न सक्छ? यो किन फरक परेको हो भन्दाखेरि जस्तै इन्सुरेन्स भनेको तपाईँको यो टर्म इन्सुरेन्स हो, 2.5 इयरको रकम हो यो। यदि तपाईँले एकचोटि 3 वर्ष, 4 वर्ष, 5 वर्षको श्रम लिनुभयो भने फेरि यो इन्सुरेन्सको रकम के छ, योभन्दा अझै बढ्न जान्छ। अब टर्म इन्सुरेन्स भन्ने बित्तिकै तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि तपाईँले तिरेको यो पैसाले 2.5 इयर अर्थात् 2.5 वर्षसम्म मात्र के गर्छ, काम गर्छ र 2.5 वर्षमा तपाईँ सही सलामत केही पनि भएन भने तपाईँको के भयो, त्यो 3708 रुपियाँ यो नफर्किने रकम हो। यदि बिचमा केही घटनाहरू त्यस्तो खालको घट्यो भने तपाईँलाई इन्सुरेन्स कम्पनीले त्यो रकमको कभर कति हुन्छ भन्दाखेरि हाम्रो कभरेज 10 लाख रुपियाँ हुने गर्दछ। यो तपाईँले इन्सुरेन्सको सर्टिफिकेट डाउनलोड गरेर पनि हेर्न सक्नुहुन्छ। र यसमा जस्तै 35 वर्षभन्दा मुनिको लागि 3708 तिर्नेको पनि त्यही हो, 4931 रुपियाँ तिर्नेको पनि त्यही हो र 9463 रुपियाँ तिर्नेको पनि त्यही नै हो कभरेज भन्ने रकम है त साथीहरू।